मने महान चमत्कारिक रूपमा तपाई जिल्लिन गाँठी पर्या जसरी अचम्म नमान्नुस्। 12 आना 16 आना यो टिटिभी नै हो, कार्यक्रमको नाम द फलप सो हो। र मैले लाल सलाम पनि गरेँ है जनसमुदाय। यहाँ टिभीका साथीभाइले मलाई सम्झेर बोलाएका छन्, त्यसैले म यहाँ हाजिर छु। तपाईँले अचम्ममाथि आश्चर्य मान्नु पर्दैन। मने यस कार्यक्रममा हामी हप्ताभरि घटेका हृष्टपुष्ट घटनाका उप मने व्यङ्ग्यबाण प्रहार गर्छौँ। यदि कसैको वास्तविक जीवनसँग मने सकल बमोजिम नकल हुन गएमा, अर्थात् भनौँ फोटोकपी हुन गएमा तोरीको फुल देखाउँछौँ, हम्मर ठोक्छौँ, लागे पागे राहु केतुको दोष पनि भन्छौँ है दर्शकवृन्द। अब जम समुदाय एकचोटि राष्ट्रपति कहाँ जाउँ त हेर्नुहोस्। अब राष्ट्रपति आजकल लुकामारी खेल्न थाल्नु भएको छ, राजनैतिक लुकामारी। 1 नम्बर आसपास उपेन्द्र, 2 नम्बर आसपास कोइराला भन्दै यस एवं रीतले अगाडि बढिराख्नु भएको छ। हेर्नुहोस् त, तपाईँ न चुलबुल पाण्डे हेर्नुहोस्, न दबङको चुलबुल पाण्डे हुनुहुन्छ। हेर्नुहोस्, मसँग मनी एन्टिना छ, तपाईँका कार्यकर्ता सब मसँग हाजिर छ। महामहिमज्यू, इधर उधरका कार्यकर्ता नगर्नु नै बेस हुन्छ। अब एकचोटि एमालेका साथीहरूतर्फ लागौँ। अब भएछ के भन्दा पल्लो घरको नरे ओल्लो घरमा सरे, मतलब हाम्रो घरमा आए। हेर्नुहोस् त, एमालेका साथीहरूको कुरो गर्दा एमालेका साथीहरू जो कति अल्छी रहेछन् भन्ने कुरो हाम्रो घरमा आइसकेपछि चाल पाइयो। भयो के त, जिम्मेवारी दिनु पर्यो भनेर मैले यहाँ अल्छीहरू को को हुनुहुन्छ हात उठाउनुहोस् भनेर भने। साथीहरूले के जवाफ दिनुभयो थाहा छ? साथीहरू भन्नुहुन्छ, कमरेड हामीलाई त हात उठाउन पनि अल्छी लागेको छ। हेर्नुहोस् त, अब यस्ता अल्छी एमालेका साथीहरूलाई मैले भूमिका दिएर के बालुवामाथि पानी खन्याउनु छ र कमरेड? एमालेका साथीहरू आउनुहोस्, तपाईँका कार्यकर्ता तपाईँका नेताहरूलाई घर फर्काउनुहोस्, नभए यो भिडियोले तपाईँलाई सहयोग गर्छ।
होइन, वर्तमान परिप्रेक्ष्यमा यो के भइराखेको छ कमरेड?
भूमिका विहीन भएपछि के गर्ने त?
अहिलेदेखि प्र्याक्टिस गरिरह्यो भने पो भूमिका गर्न पाइन्छ यार।
अब चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भनेको यही हो, होइन त कमरेड?
पाले पुण्य मारे पाप, 16 आना लगाइदिन्छु साप।
खुट्टा नकमाउनुस् कमरेड, पार्टी प्रवेश गर्नको लागि भनेर हामीले ढोका खुल्लै राखेका छौँ, पार्टी प्रवेश गर्नुहोस्।
सुँघाउने बेलामा भोड्का, बियर, हुस्की भनेर सुँघाउँछन्, दिने बेलामा लोकल ठहरा दिँदैनन् यार। के पार्टी प्रवेश गर्ने?
कमसे कम ठुलो रुखको सङ्गत गर्दा छहारी त ठुलै पाइन्छ। भूमिका बिना एक इन्च पनि तलमाथि हुन पाउँदैन।
वर्तमान परिप्रेक्ष्यमा निर्वाचनको तातोले पार्टीलाई गर्मी चलिराखेको छ। तपाईहरूको भूमिका भनेको पार्टीलाई शीतल पार्ने, पार्टीलाई घाम छायाबाट जोगाउने काम तपाईहरूको भयो कमरेड।
होइन यार, पार्टीलाई यो छाता कसरी ओढाउने नि?
पङ्खा कसरी हम्किने नि?
सानो मान्छेको सानै बुद्धि भनेको यही हो। ऊ जमानामा गणेशजीले सुमेरु पर्वत भनेर शिव पार्वतीको प्रदक्षिणा गरेर बाजी जित्नु भएको थियो। त्यसै गरेर वर्तमान परिप्रेक्ष्यमा एमाले पार्टी भनेको मै हो। तपाईले मलाई छाता ओढाउनुस्, मलाई पंखा हम्किनुस्।
वर्तमान परिप्रेक्ष्यमा हाम्रो नामर्दीपन देखेर चरो मुसुले सुद्धा पार्टी छोडेको छ। यो के गरेको कमरेड? हिजोको फुल आजको चल्लालाई पार्टी प्रवेश गराएर के गर्ने कमरेड? बैंस लगाएपछि पहिलो गइहाल्छन्। पहिलो गएकालाई पार्टी प्रवेश गर्न निम्तो दिने हो कि कमरेड?
अर्काको नक्कल गरेर, अर्काको व्यक्तिगत मानमर्दन गरेर, अर्काको स्वरको कपी पेस्ट गरेर तपाईको पेसा कहिलेसम्म चल्छ कमरेड, हामीले बुझेका छैनौँ।
ढिलै भयो नि ऐबान है कमरेड, माफ पाऊँ, मैले त यो रिहर्सल गरेको हो।
कुनै समयमा विद्यार्थी राजनीतिमा तपाईँ पनि त नेतै हुनुहुन्थ्यो नि कमरेड।
कुनै बेला म पनि नेता थिएँ, मान्छे बन्न मन लाग्यो, कलाकार भएँ।
वर्तमान परिप्रेक्ष्यमा सबै कलाकार उम्रिँदाका तीन पात हुँदा रहेछन् कमरेड। त्यसैले पप्पुले धरानमा गाई जात्रा देखाएको रहेछ कमरेड। पप्पु काट म्यानेज साला।
होइन कमरेड, सबै कलाकार त्यस्ता हुँदैनन्, हामी जस्ता पनि कलाकार छौँ। लाल सलाम कमरेड।
रेखा थापा अभिवादन कमरेड।
मसँग उर्मिलाजी पनि हुनुहुन्छ कमरेड।
लाल सलाम।
अभिवादन। वर्तमान परिप्रेक्ष्यमा नेमार हेर्नुहोस् रेखाजी, त्यो रियल म्याड्रिडको खेलाडी होइन, त्यो बार्सिलोनाकै खेलाडी हो। त्यसैले घर आउनुहोस् रेखाजी, तपाईँहरूले सोचेको भन्दा पनि राम्रो भूमिका दिलाइदिन्छु, यसमा म प्रतिबद्ध छु।
ढिला भइसक्यो कमरेड, म मोरङबाट चुनाव लड्दैछु। मन्त्री प्रधानमन्त्री बन्नेमा म ढुक्क छु।
वर्तमान परिप्रेक्ष्यमा तपाईँ प्रधानमन्त्री भएर के गर्नुहुन्छ त रेखाजी यो देशको लागि?
म देश र जनताको लागि फिल्म बनाउँछु।
रेखाजी, मेरो लागि चाहिँ कुनै भूमिका छैन।
बुढी घोडी लाल लगाम भनेको यही हो, तपाईँ आमाको भूमिका खेल्नुहोस्।
होइन होइन उर्मिलाजी, नारीहरूले धेरै काम गर्न सक्छन्, त्यसैले तपाईँ यो फिल्मको डाइरेक्टर, म हिरोइन र उहाँ हिरो। ल एक्सन भन्नुहोस् त।
एक्सन।
छूकर मेरे मन को किया तूने क्या इशारा, छूकर मेरे मन को किया तूने क्या इशारा, बदला ये मौसम लगे प्यारा जग सारा।
क्या बुढा, जति बुढो उति फुडो, मर्ने बेला मरेपछि नि कुकुरले नखाने भएपछि।
होइन, मलाई यो के भइरहेछ कमरेड? आफू ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो भनेको यही हो त कमरेड।
मैले कमरेड हेर्नुहोस्, सानोतिनो थप्पडले तपाईँ हरेस नखानुहोस्, हजमोला खाइदिनुहोस्, सब चिज हजम हुन्छ। हेर्नुहोस् त अब विद्यार्थीको रडाको, अब विद्यार्थी सङ्गठन मिलेर 1 करोड ओम नमः स्वाहा गर्दैछन्। विद्यार्थी भाइ बहिनी, अब यो आगो लागिसकेपछि कुवा खनाउनुको कुनै अर्थ छैन। हेर्नुहोस्, तपाईँ यो आलो काँचो राजनीति छोडिदिनुहोस्, पठन पाठनमा लाग्नुहोस्। मने यो नाटक हो, वास्तवमा यो नाटक होइन। मने के हो त भन्नु होला, वास्तवमा यो ब्रेक हो। मने welcome back after the short commercial break. कार्यक्रमको नाम द फलप सो नै हुँ। म यो देशको गण्यमान्य सुप्रिम नेता हुँ। हामी यस कार्यक्रममा मने हम्मर ठोक्छौँ। यदि कसैको वास्तविक जीवनसँग सकल बमोजिम नकल हुन गएमा तोरीको फुल पनि देखाउँछौँ। अब एकचोटि 5 स्टारको कुरो गरौँ। 5 स्टारको कुरो गर्दा हेर्नुहोस्, 5 स्टार होटलको बारेमा त म चिरपरिचित छु नै। 5 स्टार स्कुलतिर जाउँ, 5 स्टार स्कुल पनि हुँदो रहेछ दर्शकवृन्द। अब 5 स्टार स्कुलले लिने भर्ना फी कति त भन्दा 75 देखि 80 हजार। हेर्नुहोस्, मन्थली फी कति त भन्दा 25 देखि 30 हजार। यस्तो पनि हुँदो रहेछ। मैले किन यसो भो त भनी सोधेँ, उहाँहरूले भन्नुभयो जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् हाम्रा विद्यार्थी। मने हाम्रा विद्यार्थी हेर्नुहोस्, चन्द्रमामा नास्ता, मङ्गलमा भोजन गर्ने किसिमका हुन्छन्। त्यसैले यो 5 स्टार स्कुल हो। अब एकचोटि रोडतिर जाउँ, हेर्नु साह्रै तात्यो।
कमलरीलाई हेर्नुहोस् त, हाम्रा पुलिस दाजुभाइले लाठीले सुताइदिएछन्। हेर्नुहोस्, जहाँ नारीको मान सम्मान हुन्न त्यहाँ ईश्वरले बास गर्दैनन् भन्ने कुरो मलाई राम्रैसँग थाहा छ। पुलिस दाजुभाइ हो, तपाईँहरूले पनि यो कुरा विचार गरिदिनुहोस्। हेर्नुहोस् कमलरी दिदीबहिनी, चुनाव आउँदैछ, विचार गर्नुहोस्। तपाईँहरूको रक्षा मान सम्मान गर्ने जिम्मा हाम्रो भयो, कुनै छुवाछुत हुँदैन, भेदभाव हुँदैन। नपत्याए हेर्नुहोस् त हाम्रो नीति कस्तो छ, यो भिडियो हेर्नुहोस् त।
यसले त हैरानै खेलाउने बाबा, रेडियोबाट भट्ट्याएको भट्ट्याइ गरेर बाहुनको शरीरलाई उडाउने नै भयो नि।
होइन है बाउ, अर्को कुरा नगाडी तिमीलाई खाएको पच्दैन भने।
धेर नखोकै केटा, भोलि कुन दिन तेरो बहिनी नै उडाइदिन्छ अनि थाहा पाउलास्।
होइन, तिम्रो विधानमा त सबै जात जाति एउटै हो भनेर लेखा होइन, अनि किन कुरा काटेर बेकारमा?
त्यो त भोट तान्नको लागि मात्रै त्यसो गरे हो। त्यो त किताबमा लेखाएको छ नि पानीमा कीटाणु हुन्छ भनेर, त्यो त त्यस्तै हो। बरु भूतदेखि आजसम्म मैले पानीमा कीटाणु सिटाणु किरा सिरा केही देखेकै छैन।
के वायत कुरा गरेर बुढा, विधानमा चाहिँ लेख्ने, कानुन चाहिँ नगर्ने?
हेरे केटा, यो निलो दर्पिनले रातो पनि लेख्छ।
बढी फुर्ती नदेऊ बुढा, तिनीहरूले काम गरेन भने तिम्रो रोजीरोटी उड्छ नि फेरि। म जान्छु।
यो त मेरै छोरो होइन कि क्या हो? मलाई त शङ्कै लाग्न थाल्यो। खालि उनीहरूकै मात्रै कुरा गरिरहन्छ। यसकी आमा पनि बेला बेला त्यतै जान्थे। क्या हो क्या हो?
के हो तिमीहरूको ताल यस्तो? सधैँको झगडा, कुकुर बिरालो जस्तो झगडा गरेको छ, सधैँ नाटक देखाएको छ अरूलाई। के हो, एकजुट भएर बस्न जानेको छैन तिमीहरूले? तिमीहरूको यस्तै क्रियाकलापले गर्दा एनजिओ आइएनजीले तिमीहरूलाई दुनु गाईको रूपमा प्रयोग गरिरहेको छ। एक आपसमा त मिल्न सिक्नु नि, सधैँ आएर मैले यसरी मिलाएर हुन्छ तिमीहरूलाई? हेलो, के अरे दलित मुक्तिको लागि इन्टरभ्यू? ए हुन्छ, म 2 मिनटमा आउँछु। ल ल ल ल, तिमीहरू झगडा गरेर बस्ने होइन नि, एकजुट भएर बस्ने।
यो त हुनै सक्दैन नि, कसरी हुन्छ? ऊ आफ्नो राजनीतिको दुनो सोझाउनलाई हामीलाई सहयोग गर्दैछ। ऊ आफैमा बाहुनको छोरा हो, कसरी उसले हाम्रो नेतृत्व गर्छ?
यहाँको सबैभन्दा ठुलो जातको मान्छे मै हो, यहाँको नेतृत्व मैले गर्नुपर्छ।
के रे कसरी हुन्छ? सबभन्दा बढी पढेको म हो यहाँभरिमा, मैले गर्नुपर्छ नेतृत्व।
ए गर्ने बेलामा म, खाने बेलामा त।
अब त हामी दुईजना मात्रै भयौँ, फुट्नु हुँदैन है साथी।
जुट्नको लागि त फुटको अनुभव पनि लिनु पर्यो नि त साथी। अब मैले भनेअनुसार हुने हो भने त्यो पनि ठिकै छ।
राम्रो राम्रो कहिले पनि एकता हुन सक्दैन, बुझिस्?
म तिमीलाई भोलि भेट्न आउँछु भने फोन नगरेर खान, कति फोन गरेर भने बिहान भर्खर फोन गरेर होइन।
उधर पुलिस उलिस है कि नहीं है?
हजुर, छैन, कोही छैन।
उधर पुलिस उलिस है कि नहीं है? कोही छैन। माल निकालो, माल निकालो, माल निकालो, यहाँ पर निकालो, निकालो।
के को माल? के
और क्या क्या है निकालो, निकालो, निकालो। और क्या क्या है?
केही छैन मसँग अरू, केही छैन।
और कुछ भी नहीं है, कुछ भी नहीं है। वहाँ पर जाओ उधर।
दाइ, तपाईँसँग खुकुरी चक्कु हतियार केही छै छैन?
छैन, केही पनि छैन मसँग।
साँच्चीकै छैन?
साँच्चै चाहिँ किन?
मलाई यी गुन्डाहरूले झन्डै लुट्यो नि हतियार देखाएर। अनि घडी निकाल, तेरो घडी निकाल। अरू के के छ? छट तँ म गर्छु तेरो अरू के के छ? ए पर्स राख्ने होइन त तँलाई म बुढा बाच्या बुढा।
तुम क्या कर रहे हो? तुम क्या कर रहे हो?
के गरिरहेछस्?
क्या कर रहे हो तुम? क्या क्या है? माल सामान निकालो, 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 निकालो,
के छ? सिरीखुरी निकाल,
मलाई केही नगर्नु, मसँग भए जति म सबै दिन्छु,
निकालो, निकालो।
सिरीखुरी निकाल।
और क्या क्या है?
म सबै दिन्छु, म सबै दिन्छु, मसँग भए मलाई केही नगर्नु, म सबै दिन्छु, म सबै दिन्छु, म सबै दिन्छु, म सबै दिन्छु।
और क्या क्या? कुछ भी नहीं है। हाँ पकड़ो, पकड़ो, हाँ भागो उधर।
मने एकता नै बल हो। अब उच्च स्तरीय राजनैतिक समितिको कुरा गर्दा हेर्नुहोस्, हाम्रो बाबुराम कमरेड ट्विटरमा ट्विट गर्छन्।
हेर्नु, अब हाम्रो पार्टीको विचारलाई मानमर्दन गरेर हाम्रा सब भएका नभएका चिजलाई तल झारेर सधैँ एकै किसिमको सुगा रटन गर्दा म बडो लज्जित छु।
मलाई आत्महत्या गरौँ गरौँ जस्तो लाग्छ। कहिलेकाहीँ त भीमसेन थापा जसरी सेरिएर मर्न मन लाग्छ भन्ने हामीले ल्याइरहेको छ।
मने पख्नुहोस् कमरेड, पख्नुहोस्, यो दोस्ती पछि पछिसम्मको लागि हो। तपाईँ एक्लै नजानुस् कमरेड, म पनि आउँछु। साथी हो, ब्रेक लगाइदिनुहोस् है त। Welcome back after the short commercial break. कार्यक्रमको नाम द फलप सो नै हो। म चाहिँ यो देशको सुप्रिम लिडर, एकचोटि कार्यक्रम प्रस्तुत गरिदिउँ भनेर आएको छु। हामी यस कार्यक्रममा सकल बमोजिम नक्कल गर्नेलाई हम्मर ठोक्छौँ, तोरीको फुल देखाउँछौँ, लागे पागे राहु केतुको दोष भन्छौँ। सक्दिनँ सहन भन्छन् आमा सन्तान थरी थरीका। हेर्नुहोस् त, कोही चाहिँ गाडीमा हुइकिए, कोही चाहिँ प्लेनमा सुइकिए, कता भन्दा उही धरानतिर चलचित्र महोत्सवको पिकनिक मनाउनु। हेर्नुहोस् त, अब त्यहाँ के भछ त भन्दाखेरि हेर्नुहोस्, धरानसँग चलचित्रकर्मीको नातो जोडेर इज्जतलाई माटो बनाइदिने काम गरेछन् पप्पुले। पप्पुलाई यसको लागि धन्यवाद भनेर यदि मैले भने भने त्यो पनि गलत हुन्छ। के रे पप्पु कान्ट म्यानेज साला रे। यसरी अरूको व्यक्तिगत मान मर्दन नगर्नुहोस्, यो कानमा त्यसरी नभट्याइदिनुहोस्, मलाई बडो चित्त दुख्छ। बरु अन्तैतिर लागौँ, एकचोटि मधेसतिर जाउँ। मधेसमा मेरो बडो लभ परेको छ भन्ने कुरो तपाईँलाई थाहा छँदैछ। हेर्नुहोस् त, जब अब 3वटा पार्टीमा शून्य थपेर 30वटा पार्टी भएछ, भोट कसलाई दिनु? मधेसका जनसमुदाय तपाईँहरूलाई फाइदै भएको छ। हेर्नुहोस् कसरी भन्दा अब घडी साइकलदेखि लिएर हेर्नुहोस् बाघ हात्तीका नोटसम्म तपाईँहरूले पाउनुहुन्छ। अब हेर्नुहोस् ती 22 24 टाइपको कार्यकर्तृत्व भएकोलाई तपाईँ किन भोट हाल्नुहुन्छ? अब त्यस्तै परे विदेशीसँग सरसल्लाह पनि गरौँला, एकचोटि विदेशीसँग सरसल्लाह गरौँ त।
दर्शकवृन्द नमस्कार। आजको यस बिल्कुलै फरक ढङ्गको कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु। नेपालको हावापानी माटोमा बसेर रिसर्च गर्दै आउनुभएका निकोलस ट्विडीलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। You are welcome sir.
Oh, thank you, thank you.
How do you do?
Oh, me, fair and fine. And you?
So am I. I have heard that you speak in Nepali.
थोरै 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 आउने।
Okay, let's try to make a chat in Nepali. अनि ढाका टोपी किन लगाउनु भएको त?
ढाका टोपी धेरै राम्रो, तर नेपाली यसलाई माया गर्ने, त्यसैले यो चाहिँ त्यो एभरेस्टको हेड जस्तो, त्यसैले धेरै राम्रो।
यो कपाल चाहिँ तपाईँको धानको बाला जस्तो जस्तो आइरहेको छ नि।
न अब मेरो कपाल अब यो धानको बाला गहुँ सबै मलाई धेरै राम्रो लाग्ने। यसले नेपालको सिग्निफाई गर्छ, नेपालको त्यो वसै पहिचान बोक्छ, त्यसैले म यस्तो कपाल बनाउने।
नेपालसँग त्यस्तो के चिज छ जसले तपाईँलाई भित्रैदेखि टच गरायो?
नेपालमा धेरै चिज पोजिटिभ धेरै चिज छ, तर नेपालमा नो नेपालिज, नेपाली कतै पनि छैन। मलाई त्यसले कता कता टच गर्ने, भित्रैसम्म टच गर्ने।
How could you say? त्यो कसरी नि?
अब त्यो तराईमा मधेसी पाउने, हिमालमा हिमाली पाउने, त्यो भ्यालीमा त्यो के भन्छ त्यो के नेवारी पाउने, कतै तामसाल पाउने, त्यसैले कतै पनि नेपाली नभेट्ने, नोबडी सेज नेपाली, खोइ पनि नेपाली नभन्ने।
यो सब पोलिटिक्सले गर्दा यस्तो भएको हो। देश अहिले परिवर्तनको अवस्थामा छ।
अब यस्तो यो त्यो के भन्छ फ्रेगमेन्टेड कन्सेप्ट धेरै नराम्रो, यसलाई नेपाललाई फुटाउने।
ओके, ठिकै छ। अब यसलाई राम्रो बनाउन चाहिँ के गर्ने त?
सबैले नेपाली बन्ने, सबै गुड पर्सन बन्ने। बिहान उठ्दा बित्तिकै हिमाल देख्न पायोस्, यी हातले सदा सदा नेपाल लेख्न पाइयोस्, यस्तो विचारहरू राख्ने, नेपाल धेरै राम्रो हुने।
नेपाल प्रब्लमेटिक त छ, तर त्यति साह्रो प्रब्लम आइसकेको अवस्था पनि त छैन नि।
अब नो, नेपालमा धेरै प्रब्लम हुने, लर्ड शिवको टेम्पलमा जाने त्यहाँ पनि विदेशी हुने, फिल्म हलमा जाने त्यहाँ पनि हिन्दी इङ्ग्लिस फिल्म हेर्ने, धेरै फिल्महरू त्यो इन्टरनेसनल छ। टिभीमा पनि धेरै त्यो आइपिएल हेर्ने, धेरै फुटबल हेर्ने, नेपाली त्यो लिसनर हिन्दी सङ सुन्ने, इङ्ग्लिस सङ सुन्ने, नेपाली कोही नसुन्ने, नेपाली खै त नेपाली कतै छैन।
Really we are proud of you sir. हामी नेपालीको पनि आँखा खोलिदिनु पर्यो सर।
मलाई प्यारो लाग्छ, मलाई राम्रो लाग्छ, लारा पहाड लारा पहाड चाराको देश, लारा पहाड लारा पहाड चाराको देश। सबैले नेपाललाई माया गर्ने, नेपाली मनले सोच्ने, then everything goes fantastic.
तर यहाँ जे जस्तो परिस्थिति समस्या भइरहेको छ, यो सबै विदेशीको चलखेलले भएको भनिन्छ नि।
पर्समा राम्रो गाँठो बाँध्ने, अरूलाई चोर दोष नभन्ने, त्यस्तो धेरै राम्रो हुन्छ। जस्तो तपाईँ पनि गुड पर्सन बन्ने। नो हिन्दी, ओन्ली नेपाली, नेपाली गीत गाउने।
ओके,
रसम फेरे रसम फेरे उडेर जाऊ के डाँडामा भन्ज्याङ रसम फेरे, यस्तो गर्नुपर्छ।
तर एक दुईजनाले ट्राई गरेर के हुन्छ र? यो त बालुवामा पानी हालेको जस्तो भएन र?
अब त्यो वर्डलाई चेन्ज गर्ने हो। त्यो स्टार्टिङमा ओन्ली वान लिटर हुन्छ, तिमी ट्राई गर्ने, तिमी ट्राई गर्छ, I will help you.
Oh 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 sir, please please help me sir.
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो, यो मन त मेरो नेपाली हो।
तपाईँलाई विदेशीको सल्लाह सुझाव भने ठिकै लाग्यो होला, उत्कृष्टै लाग्यो होला। अब यो कुरा गर्दै जाँदा हाम्रो कार्यक्रमको समयमा ब्रेक लगाउने बेला भइसकेको रहेछ। तपाईँको सल्लाह सुझाव कमेन्ट हाम्रो लागि इन्धन सरह हो, मार्गनिर्देशन सिद्धान्त हो। त्यसैले सल्लाह सुझाव सब चिज पठाउँदै गर्नुहोला। तपाईँले हामीलाई 24 घन्टा भलाकुसारी गर्न सक्नुहुन्छ www.facebook.com/theflopshow.ttv मा। जाँदा जाँदै हाँसो अपार जीवनको सार, एकचोटि हाँस्नुहोस् न त। म जब विद्यार्थी कालमा कलेजमा गएँ तब एउटी केटी बडो राम्रो लाग्यो, तिनी अहिले मेरै सीता हुन्। त्यतिखेर के भयो भन्नुहोस्, मैले साइड हाने, तपाईँको नाम के हो भनेर सोधेँ, उनीले भनिनन्, रिसाइन्। किन चाहियो तपाईँलाई नाम, मलाई सबैले बहिनी भन्छन्, मलाई बहिनी भने भइगयो। मैले जवाफ दिएँ, म मात्र के थामिन सक्थेँ, जवाफ दिएँ, कसरी बहिनी भन्नु, मलाई पनि कलेजमा सबैले ज्वाइँ भन्छन्। अब गन्थन मन्थन किन लामो पारिराख्नु, अब मैले यहीँबाट बिदाई माग्न पर्ने हुन्छ। हस्त लाल सलाम।
It's a TTV presentation.